भुन्टी लाई भुपेन्द्रले घरबाट निकालेका छन्। जब भुपेन्द्रलाई आफूलाई समस्या परेर भुन्टीसँग गहना मागेका थिए, तर भुन्टीले भने त्यो गहना पहिले नै आफ्नो आमाको लागि, आफ्नो आमाको उपचारको लागि गहना बेचेर उपचार गरेका थिए र भुपेन्द्रलाई पनि त्यही गहना चाहिएको थियो। जब त्यो गहना नभइसकेपछि र भुन्टीले सबै कुराहरू सत्य बताएर गहना मैले मेरो आमाको लागि, आमाको उपचारको लागि बेचेर पैसा उतै खर्च भयो भनेर भनिसकेपछि भुपेन्द्रले धेरै रिसको आवेगमा आएर भुन्टीलाई एक झापु हानेर घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, भुन्टीले सबै कुरा सत्य बताउँदा पनि भुपेन्द्रले भुन्टीमाथि विश्वास नगरेर मलाई नसोधिकन यति ठुलो निर्णय कसरी गरिस् भन्दै भुन्टीलाई भुपेन्द्रले गाली गरेका छन् र घरबाट निक्लेर जा भनेर भनेका छन्। हो दर्शकबिन, अब भने भुन्टीले फेरि दुःख पाएका छन्। केही छिनको लागि मात्रै सुख पाएका थिए र केही माया पाएका थिए, तर भुपेन्द्रले भने भुन्टीको कुरो नबुझेर र भुन्टीलाई केही न केही सहयोग नगरेको कारणले गर्दाखेरि भुपेन्द्रले फेरि पनि भुन्टीमाथि अन्याय गरेका छन्। जबकि आफ्नो आमाको लागि मैले खर्च गरेको हो भनेर भन्दा पनि भुपेन्द्रले मलाई नसोधिकन यति ठुलो निर्णय किन गरिस् भनेर थर्काएका छन्। र उता भने भूमिकाको विवाह हुने पुरै तयारी चलेको छ र केटा हेर्न आउने भएर भूमिकाको आमा भने धेरै खुसी भएका छन्। भुपेन्द्रको बाबाले मना गरेका थिए, त्यति धनीको छोरासँग र त्यति राम्रो मान्छेसँग विवाह गरिदिनु हुँदैन, यसलाई अरू केटाहरूलाई खोजेर विवाह गरिदिनुपर्छ भनेर भनेका थिए। तर भूमिकाको आमाले भने नमानेर जबरजस्ती भए पनि म त्यही केटासँगै विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। तर भुपेन्द्रको बाबाले भने मानेका हुँदैनन् र केटा हेर्न आउने भनिसकेपछि सबै तयारी गर्दैछन् भूमिकाको आमाले। हो दर्शकबिन, यता भने भुन्टीलाई भुपेन्द्रले घरबाट निक्लेर जा भनेर भनेका छन् र तिजको दिनै भुन्टीलाई घरबाट निक्लेर जा भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै मलाई माफ गर्नुहोस् बुढा, आइन्दादेखि म यस्तो कहिले गल्ती गर्ने छैन, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर हात जोडेर माफी मागेका छन्। तब पनि भुपेन्द्रले माफी दिएका छैनन् र रिसको आवेगमा आएर भनेका छन् कि तँ घर निक्लेर जा, तैँले मलाई नसोधिकन त्यो ठुलो निर्णय किन गरिस् भनेर धेरै थर्काएका छन्। हो दर्शकबिन, उता भने भूमिकाको भने भुइँमा खुट्टा छैन, आफ्नो विवाह हुने भयो भनेर धेरै खुसी भएका छन्। तर त्यो विवाह भने पक्कै गाउँलेले हुन दिनेवाला छैनन्। हो दर्शकबिन, यता भने भुन्टीलाई भुपेन्द्रले तुच्छ व्यवहार गरेका छन्। सबै कुरो सत्य बताउँदा पनि भुन्टीलाई गाली गरिरहेका छन् र यतिकै विवाह सकिएको छ। अब के हुन्छ त भन्ने।